सुन्दा सुन्दा अजित भइसकेको मान्छे म। जीवनको सुरुवातमा मैले यो देशमा भ्रष्टाचारी गर्यो, भ्रष्टाचारी गर्न थाल्यो, मलाई समेत पैसा माग्यो, मैले दिइनँ, नदिया हुनाले मलाई चाहिँ जागिरबाट सिधाउँछु भन्यो, सिधाउनु सकेन, सरुवा गर्यो, सरुवा पनि जाजरकोट दरबन्दी गर्यो, मन्त्रालय चेन्ज गरेर स्थानीय विकास मन्त्रालय गर्यो, जाजरकोट मात्रै सरुवा गरेर पुगेन भनेर गिरिजा प्रसादको मान्छे कुमबहादुरलाई र उसको पिएलाई उसले ओलाङचुङ गोलामा काजमा खटाइदिएपछि त्यो भ्रष्टाचारको विरुद्धमा लडिरहेको आज 32 वर्ष 33 वर्ष भएको मान्छे डराउँछ। तपाईँ त्यस्तो कुरा यस्तो तपाईँ चिन्नुपर्छ पर्दैन, खालि यस्तो यस्तो कुरा सुनेर तपाईँ कानमा आजित पारिदिनु तपाईँहरूले। हो, भ्रष्टाचारीहरूलाई कारवाही भइरहेछ र अहिले बालेन सरकार आएको छ, कारवाही भइरहेछ, थोर थोरै भए भइरहेछ।
तपाईँको दलको काण्ड छैन?
अदालतले अलिकति त्यहाँ भाँजो हाल्छ, त्यो पनि अब बिस्तारै बिस्तारै सिद्धिँदै जानेछ। हेर्नुहोला, यिनीहरू जो डर गया सो मर गया, जो गलत काम गरेको छ, जो भ्रष्टाचार गरेको छ, ऊ मरे सरी छ, बराबर ऊ अलिकति सास आएर उसले हल्ला गरिरहेछ। त्यो अन्तिम समाप्तिको बेलामा जुन मान्छे मर्ने बेलामा जुन अलिकति कमिलालाई पखेटा आएर जुन फरफराउँछ नि, हो त्यस्तै भएका छन् ती भ्रष्टाचारीहरू।
मोमबत्ती बले जस्तै भत्तै
अब धमाधम समातेर कार्यक्रम गर्दैछ बालेन सरकारले। राम्रो गरे बालेन जिन्दावाद, राम्रो नगरे हरिचन्द्र जिन्दावाद।
निर्धक्क हुनुहुन्छ, तपाईँको दल पर्दैन।
नेपाली जनता दल त यही मिसनको लागि त पर्खिरहेको थियो। आफूले गर्न नसकेको कुरा, हामीलाई गर्न नदिएका कुरा, हामीलाई अल्झाइदिने, फसाइदिने, आर्थिक दण्ड दिएको गिरिजाप्रसाद कोइराला र माधव नेपालहरू जिउँदैछन्। यिनीहरू गिरिजासँगै बाटोमा यिनीहरू जालान्। तर मुख्य कुरा जो पात्र जुन छन् विष्णु पौडेलको यहाँ चर्चा गर्नुभयो, हो अर्थमन्त्री उहाँ हुनुपर्ने, सधैँ उहाँले अर्थमन्त्री हुनुपर्ने र सधैँ उहाँलाई नै अर्थमन्त्री बनाउनलाई उहाँको नेताले मन पराउने साँठगाँठ होला नि त। नेताको अथवा नेतृत्वको जुन सुपरम्यान हुन्छ उनको जब नियुक्ति गर्ने जुन बाँडखाँड गर्छ सत्ताको, त्यतिखेर अर्थमन्त्रीमा उहाँले पटक पटक गरेको र उहाँले आफैले पनि गर्नुभयो होला र बाध्य भएर पनि गर्नुभयो होला, पार्टी चलाउनलाई गर्नुभयो होला, पार्टीको कोष खडा गर्नलाई गर्नुहुन्छ यो देशमा।
त्यसो भए विष्णु पौडेल भ्रष्टाचारी हो त?
म त भन्दा त स्वतः अब अदालतमा जाँदैछ कुरा।